दोलाखाको फिल्म सिटी हैन, दोलाखाको फिल्म सिटी, दोलाखाको फिल्म सिटी, तीनचोटि दोलाखाको फिल्म सिटी, त्यस्तै गरी बनेपाको फिल्म स्टुडियो, बनेपाको फिल्म स्टुडियो, बनेपाको फिल्म स्टुडियो। त्योभन्दा बाहिर कुनै ठाउँै छैन, त्योभन्दा बाहेक कुनै चिजै छैन नेपाली चलचित्र क्षेत्रमा विकास गर्नुपर्ने, सुधार गर्नुपर्ने। त्यहाँ बस्ने नेताहरूलाई त्योभन्दा बाहेक केही जानकारी नै छैन। सरकारी स्तरबाट नेपाली चलचित्र क्षेत्रको विकासका लागि भनेर त्यति धेरै महत्त्व दिएको पाइँदैन। हेर्नुहोस् है, 50 वर्ष जति भइसक्यो नेपाली चलचित्र क्षेत्र तपाईँको सुरु भएको होइन। यत्रो वर्षसम्म आइपुग्दाखेरि पनि लगभग हजारौँ जनशक्तिहरूले चाहिँ चलचित्र क्षेत्रमा तपाईँको रोजगारी पाइरहेको हुन्छ। हरेक वर्ष अरबौँको तपाईँको कारोबार हुन्छ, टर्नओभर हुन्छ। 100भन्दा बढी नेपाली चलचित्रहरू मुख्य भाषामा, नेपाली भाषामा निर्माण हुने गर्दछ र ती चलचित्रहरूले तपाईँको बजारमा 1 अरबभन्दा बढीको चाहिँ तपाईँको कारोबार गरेको हुन्छ। तैपनि सरकारी स्तरबाट चलचित्र क्षेत्रको विकासका लागि भनेर विशेष पहल गर्ने र सम्बोधन गर्ने कुरा अझैसम्म राम्रोसँग हुन सकेको छैन। त्यो चाहिँ एकदमै दुःखको विषय हो। सरकारी स्तरबाट आउने हरेक वर्षको बजेटमा नेपाली चलचित्र क्षेत्रको बारेमा त्यति धेरै बुँदाहरू नै हुँदैन। हेर्नुहोस् है, चलचित्र भन्ने शब्द नै धेरै हुँदैन। सरकारले चाहिँ अवहेलना गरेको, किन वास्ता नगरेको भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण क्वेसन हुन आउँछ यहाँ। र मलाई आज चाहिँ भन्न मन लागेको, मलाई आज चाहिँ तपाईँहरू समक्षबाट सेयर गर्न मन लागेको के भन्दाखेरि चाहिँ नेपालमा चलचित्र क्षेत्र विकासको लागि भनेर चलचित्र विकास बोर्ड एउटा सरकारी निकाय छँदैछ। त्यो सँगसँगै चलचित्र क्षेत्रमा काम गर्ने विभिन्न तपाईँको चाहिँ प्राविधिकदेखि लिएर कलाकारदेखि लिएर विभिन्न सङ्घ संस्थाहरूको पनि स्थापना भएको छ। हेर्नुहोस् है, नेपालको चलचित्र प्रदर्शकहरूको संस्था नेपाल मोसन पिक्चर्स एसोसिएसन्स, त्यस्तै गरी नेपाली चलचित्र क्षेत्रमा काम गर्ने निर्देशकहरूको नेपाल चलचित्र निर्देशक समाज, निर्माताहरूको छाता सङ्गठन नेपाल चलचित्र निर्माता सङ्घ, प्राविधिकहरूको छाता सङ्गठन नेपाल चलचित्र प्राविधिक सङ्घ, अनि पत्रकारहरूको नेपाल चलचित्र पत्रकार सङ्घ, नेपाल चलचित्र कलाकार सङ्घ, यस्ता विभिन्न किसिमका सङ्घ संस्थाहरू स्थापना भएका छन्। ती सङ्घ संस्थाहरूले यो क्षेत्रमा काम गर्ने, त्यो सङ्घ संस्थासँग आबद्ध सदस्यहरूको हक हितको लागि भनेर यो संस्थाहरू खोलिएको होइन। ओभरअलमा हेर्दाखेरि चाहिँ सम्पूर्ण समग्र चलचित्र क्षेत्रको विकास भयो भने, सम्पूर्ण समग्र चलचित्र क्षेत्रको चाहिँ उत्थान भयो भने ती सङ्घ संस्थाहरूको पनि विकास हुन्छ, ती संस्थाहरूको पनि औचित्य हुन्छ, ती सङ्घ संस्थाहरू स्थापना भएको पनि एउटा मिनिङ हुन्छ नि त, हो कि होइन भन्नुहोस् त। बुँदागत रूपमा वार्षिक बजेट आउनुभन्दा पहिला नै तपाईँको सरकारी स्तरमा चाहिँ त्यो कुरा पुग्नु पर्यो कि। निर्देशक समाजबाट चलचित्र एज अ क्रिएटिभ रूपमा आफूलाई एक्सप्रेस गर्नलाई सेन्सरसिपको कुराहरू हुन्छ। तपाईँले जुन कथा भन्न खोज्नु भएको छ, यथार्थपरक कथा भन्न मन लागिरहेको छ, तर तपाईँलाई चाहिँ सरकारी स्तरबाट चल्ने जुन सेन्सरसिप सर्टिफिकेसनको प्रब्लमले गर्दाखेरि चाहिँ तपाईँले त्यो लेभलले आफूलाई एक्सप्रेस गर्न पाइराख्नु भएको छैन भने त्यो कुराहरूलाई लिएर त्यो कुराहरूलाई चाहिँ बुँदागत रूपमा टिपोट गरेर कस्ता किसिमका चाहिँ चिजहरूलाई चाहिँ फुल्ली एक्सप्रेस गर्न दिने, कतिसम्म चाहिँ तपाईँले भन्न खोजेको कुरा चाहिँ भन्न पाउने भन्ने कुरा चाहिँ बजेट भाषण आउनुभन्दा पहिला लिएर जानु पर्यो। सरकारी स्तरमा तपाईँले त्यो कुरा पुग्नु पर्यो। त्यस्तै गरी प्राविधिकहरूको कुराहरू हुनसक्छ। तपाईँको एउटा क्यामेरा किन्नलाई तपाईँको लाखौँको खर्च हुन्छ। स्पेसली सिनेमा क्यामेराको कुरा गर्ने हो भने त करोडौँको खर्च हुन्छ, करोडौँको लगानी हुन्छ। त्यो इन्भेस्टमेन्ट गर्नको लागि तपाईँले गभर्मेन्टबाट कस्तो खालको ट्याक्स रिबेटहरूको फेसिलिटी पाउनु भएको छ होइन? संस्था चलाउने के को लागि हो? तपाईँको संस्था स्थापना भइसकेपछि त्यो संस्थाको कार्य समिति हुन्छ। कार्य समितिले त्यो संस्थाले जे उद्देश्यले संस्था स्थापना गरेको त्यो उद्देश्य प्राप्तिको लागि, उद्देश्य परिपूर्तिको लागि चाहिँ काम गर्नु पर्यो नि त, हो कि होइन भन्नुहोस् त। अब चलचित्र प्रदर्शनमा आउने समस्याहरू, अब हरेक समय चाहिँ तपाईँको चलचित्र जुत्दाखेरि एकैपटक हिन्दी फिल्म नेपाली फिल्मसँग चाहिँ चलचित्र प्रदर्शन हुन आउँदाखेरि चाहिँ नेपाली फिल्मलाई हल नै दिएन होइन, स्पेस नै दिएन, हिन्दी फिल्मलाई चाहिँ बढी प्रायोरिटी दियो भन्ने खालको गुनासो तपाईँहरूले हरेक समय सुनिरहेको हुन्छ। र अर्को सरकारी स्तरबाट चलचित्र प्रदर्शकहरूले पाउने सेवा सुविधा भनेको छुट भनेको ट्याक्सेसनमा हो होइन। हरेक कस्टमरले तपाईँको 13% भ्याट तिरेर तपाईँको टिकट काटेको हुन्छ। त्यो सँगसँगै इन्टरटेनमेन्ट ट्याक्स भन्ने हुन्छ, तपाईँको चलचित्र प्रदर्शनबाट आएको इन्कम ट्याक्स भन्ने हुन्छ। सबै चिज जोड्दाखेरि चाहिँ तपाईँ 30-40% जति ट्याक्स तपाईँ एज अ सिनेमा हलवालाहरूले गभर्मेन्टलाई तिर्नुपर्ने हुन्छ। र यस्तो किसिमको ट्याक्स रिबेटको लागि, ट्याक्स छुटको लागि चाहिँ तपाईँले कुरा राख्नु पर्यो। त्यसमा बजेट भाषणमा त्यो कुरा इन्क्लुड हुन आउँछ बल्ल। समग्र विकासको लागि, समग्र क्षेत्रको विकासको लागि, प्रवर्धनको लागि र सस्टेनेबिलिटीको लागि, लामो समयसम्म गइराख्नको लागि चाहिँ तपाईँको नीति निर्माणहरू एकदमै चलचित्र क्षेत्रको हितमा हुनुपर्छ के। यहाँ त के भइरहेको छ भन्दाखेरि चाहिँ नीति निर्माण नै भएको छैन कि। नीति निर्माण किन भएको छैन, नीति किन बनेको छैन होइन?
भन्दाखेरि चाहिँ यस्ता जुन सङ्घ संस्थाहरू खोलेका छन्, सरोकारवालाहरू छन्, चलचित्र पत्रकारदेखि लिएर चलचित्र कर्मीहरूदेखि लिएर र उनीहरूले खोलेका सङ्घ संस्थाहरूले चाहिँ आवाज उठाउनु पर्यो। वार्षिक बजेट हुनुभन्दा अगाडिदेखि नै, अब अर्को वर्ष तपाईँको बजेट आउँदैछ भने अहिलेदेखि नै वर्कआउट गर्नु पर्यो, होमवर्क गर्नु पर्यो। हाम्रो क्षेत्रलाई चाहिँ कस्तो कस्तो किसिमको चिजहरू चाहिन्छ, कस्तो कस्तो किसिमको चिजहरू चाहिँ सरकारबाट हामीले अपेक्षा गर्ने, यो क्षेत्रमा काम गर्ने व्यक्तिहरूको सङ्घ संस्थाहरू, साझा संस्थाहरूको चाहिँ प्रतिनिधित्व गरेर आफ्नो समस्याहरूलाई नोट डाउन गरेर एजेन्डा बनाएर टिपोट गरेर चाहिँ तपाईँको चलचित्र विकास बोर्डको माध्यमबाट अथवा सूचना तथा सञ्चार मन्त्रालयको माध्यमबाट चाहिँ सरकारसम्म पुग्नु पर्यो, ती सांसदहरूसम्म पुग्नु पर्यो। त्यो संसदमा चलचित्र विकासको लागि भनेर बहस हुनु पर्यो कि। अहिले 81-82 को चाहिँ बजेटमा जुन जसरी चाहिँ पुरानै कुरालाई चाहिँ फेरि दोहोऱ्याएको छ, दोलाखाको फिल्म सिटी होइन, दोलाखाको फिल्म सिटी, दोलाखाको फिल्म सिटी, तिनचोटि दोलाखाको फिल्म सिटी, त्यस्तै गरी बनेपाको फिल्म स्टुडियो, बनेपाको फिल्म स्टुडियो, बनेपाको फिल्म स्टुडियो, त्योभन्दा बाहिर कुनै ठाउँै छैन, त्योभन्दा बाहेक कुनै चिजै छैन नेपाली चलचित्र क्षेत्रमा विकास गर्नुपर्ने, सुधार गर्नुपर्ने। यहाँ बस्ने नेताहरूलाई त्योभन्दा बाहेक केही जानकारी नै छैन। जानकारी भएका भनेको हामी जस्तै यो क्षेत्रमा काम गर्ने, यो क्षेत्रमा लागि पर्ने र यही क्षेत्रबाट जीविकोपार्जन गरेर आफ्नो घरधन्दा चलाउने ती सबैलाई थाहा छ, ती सबैले बुझेको छ र आफ्नो पक्षबाट आफ्नो क्षेत्रबाट चाहिँ आवाज उठाउनु पर्यो, माथि आउनु पर्यो, यो विषयमा छलफल हुनु पर्यो, बहस हुनु पर्यो भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा हो। र हामी कलाबजार नेपालको तर्फबाट पनि हामी यो आवाज उठाउन चाहन्छौँ कि नेपाली चलचित्र क्षेत्रको विकासको लागि ठोस नीति तथा कार्यक्रम ल्याउनुपर्छ र नेपाल चलचित्र विकास बोर्डलाई चाहिँ एकदमै धेरै एक्टिभ रूपमा चाहिँ तपाईँको प्रयोग गर्न सक्नुपर्छ, एउटा पुलको रूपमा प्रयोग गर्नुपर्छ, ताकि गभर्मेन्ट लेभलसम्म चाहिँ हाम्रो क्षेत्रको चाहिँ कुरा पुगोस्, हाम्रो क्षेत्रको समस्याहरू चाहिँ त्यहाँसम्म पुगोस् र सम्बोधन होस् भन्ने चाहिँ हाम्रो इच्छा हो। राम्रो कन्टेन्टहरू हामीले बजारमा ल्याउन सक्छौँ, राम्रो मेकरहरू हामीले जन्माउन सक्छौँ। अन्तर्राष्ट्रिय बजारमा पनि हामीले बनाएको चलचित्र, हाम्रो कला संस्कृति विदेशी बजारमा पनि चाहिँ तपाईँको त्यो लेभलले डिमान्ड हुन्छ, त्यो लेभलको मार्केट एक्सपेन्सन हुन्छ भन्ने चाहिँ हामीलाई लागेको हो। जानकारीमूलक भिडियोहरू र यस्तै किसिमका नेपाली चलचित्र क्षेत्र, कला, साहित्य, मनोरञ्जन, गीत सङ्गीत, नाटक लगायत यो क्षेत्रमा अपडेट भइराख्न चाहिँ तपाईँले हाम्रो च्यानल कलाबजार नेपाललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। Thank you very much.